नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकमको डेटा सर्भिसहरू तपाईले आफूले चाहेको डेटा सर्भिस सस्तो मूल्यमा नै प्रयोग गर्न सक्नुहुन्छ। मस्त छ नेपाल, किनकि सस्तो छ नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हास्य कलाकारबाट निर्देशनको काम सुरु गरेकी दिपाश्रीको चर्चा अहिले जताततै छ। उनको सिनेमा हेरेर राम्रो भएको प्रतिक्रिया उनको मोबाइलदेखि सामाजिक सञ्जालहरूमा समेत आइरहेका छन्। दिपाको डेब्यू निर्देशन नै यति राम्रो भन्दै उनका फ्यान र सहकर्मीहरू दङ्ग परेका छन्। सिनेमाले रिलिजको दिनदेखि नै राम्रो व्यापार गरिरहेको छ। त्यसो त नेपाली सिनेमामा महिला निर्देशकहरूको संख्या निकै कम छ। त्यसमा पनि फिल्म निर्देशन गरेर सफलता पाएकाहरू भेट्न गाह्रो पर्छ। यो अवस्थामा कलाकारिता क्षेत्रमा दशकौं बिताएकी दिपाले निर्देशन गरेको सिनेमा छक्का पन्जालाई धेरैले दशककै उत्कृष्ट सिनेमा भनेका छन्। निर्देशकका रूपमा दिपाले पाएको यो सफलतासँगै अन्य महिला निर्देशकको स्थिति कस्तो छ त? सुचित्रा श्रेष्ठ नेपाली सिने उद्योगमा पहिलो महिला निर्देशकको रूपमा नाम दर्ता गराउने निर्देशक हुन् सुचित्रा श्रेष्ठ। उनी सिनेमा प्रेम युद्धलाई निर्देशन गर्दै पहिलो महिला निर्देशक बनेकी थिइन्। उनको निर्देशनले व्यावसायिक सफलता भने पाउन सकेन। पहिलो सिनेमा असफल भए पनि उनले को कसको नामको दोस्रो सिनेमा निर्देशन गरिन्। यसले पनि सफलता पाएन। दोस्रो निर्देशनले पाएको असफलतासँगै उनले आफ्नो निर्देशनको यात्रालाई त्यत्तिकैमा पूर्णविराम लगाउनु पर्यो। दिपा बस्नेत नारीका प्रसङ्गलाई फरक र सम्मानजनक तरिकाबाट प्रस्तुत गर्ने महिला निर्देशक हुन् दिपा बस्नेत। उनले पहिलो पटक निर्देशन गरेको सिनेमा हो अन्तराल। उनले निर्देशन गरेको सिनेमाले पनि व्यावसायिक सफलता पाएन, तर युट्युबमा भने राम्रै दर्शक पाएको थियो। सिनेमाले व्यावसायिक सफलता पाए पनि दिपाले सो चलचित्रबाटै राष्ट्रिय अवार्ड पाएकी थिइन्। त्यस्तै उनले यो सिनेमापछि श्री 5 अम्बरे निर्देशन गरिन्। सिनेमामा प्राय नाम चलेका कलाकार भएका कारण रिलिज पूर्व सिनेमाको निकै चर्चा थियो, तर रिलिजपछि सोचे जस्तो व्यापार भने गर्न सकेन। सम्झना उप्रेती रौनियार नेपाली चलचित्र निर्देशन गर्ने अर्की महिला निर्देशक हुन् सम्झना उप्रेती रौनियार। सम्झनाले पहिलो पटक सिनेमा मेघा निर्देशन गरेकी हुन्। सिनेमा सफल बनाउनका लागि नम्रता श्रेष्ठ र मनिषा कोइरालाका भाइ सिद्धार्थ कोइरालालाई उनले मुख्य पात्रका रूपमा लिएकी थिइन्, तर पनि सिनेमाले व्यावसायिक रूपमा सफलता पाएन। पहिलो सिनेमाले सफलता नपाए पनि उनले फेरि करिश्मा मानन्धरको निर्माण रहेको सिनेमा फागु निर्देशन गरिन्। यो सिनेमाले पनि उनलाई सफलता दिएन। करिश्मा मानन्धरको कमब्याक भनेर रिलिज पूर्व नै चर्चा रहेको सिनेमाले हलमा दर्शकको साथ पाएन। रक्षा सिंह पहिले सम्पादकको रूपमा काम गरेपछि निर्देशक बनेकी रक्षा सिंहले निर्देशन गरेको पहिलो सिनेमा हो the game. आफूले निर्देशन गरेको सिनेमाले राम्रो व्यापार गर्छ भन्ने आशा रक्षामा थियो, तर सिनेमाको कथावस्तु दर्शकलाई मन परेन र सिनेमाले असफलता पायो। त्यसपछि उनले निर्देशनमा आउने आँट गरेकी छैनन्। रेखा थापा हिम्मतवाली अभिनेत्रीको रूपमा परिचित नायिका रेखा थापाले सिनेमा हिम्मतवाली निर्देशन गरिन्। रेखा निर्देशक बन्ने पूर्व योजना भने थिएन। सुटिङ स्थलमा निर्देशक श्याम भट्टराईसँग विवाद भएपछि उनले अकस्मात सिनेमा निर्देशन गर्ने निर्णय लिएकी थिइन्। पूर्व तयारी बिना नै सिनेमा निर्देशन गरे पनि उनको निर्देशन भने राम्रो भएको प्रतिक्रियाहरू आए र सिनेमाले सफलता पनि पायो। निलु शेर्पा निर्देशक निलु शेर्पाले निर्देशन गरेको सिनेमा हाउफन्नीले रिलिज पूर्व निकै चर्चा पायो, तर रिलिज भएपछि सिनेमाको व्यापार औसत रह्यो। सिनेमामा नाम चलेका कलाकारहरू हुँदाहुँदै पनि सोचे जस्तो व्यापार गरेन। तसर्थ निलुलाई पनि निर्देशनले त्यति धेरै खुसी दिएन, तर नेपाली चलचित्र निर्देशन गर्ने महिला निर्देशकमा आफ्नो नाम दर्ज गर्न सफल भइन्। अक्सर निर्देशन गर्नु र काम अराउन अलिक कडा एवं हक्की स्वभावको हुनु आवश्यक भएकाले यो पाटोमा महिला निर्देशक अलि कम आउने गर्छन्। त्यसैले पनि नेपाली सिने क्षेत्रमा महिला निर्देशकको संख्या औंलामा गन्न मिल्छ। तर समय र समाज परिवर्तन भएसँगै अहिले महिला निर्देशकहरू सक्रिय हुँदै अगाडि आउनुलाई राम्रो संकेतको रूपमा लिन सकिन्छ।